A and B can do a piece of work in 12 and 18 days respectively. They started the work together after 6 days. A left the work. Then in how many days B alone can finish the remaining work भनेर प्रश्न आएको छ, हैन त? ल ध्यान दिएर सुन्नु होला। एकैछिन तपाईहरु हात खुट्टा नचलाउनुस्, ध्यान दिएर सुन्नुस्, मजाले बुझ्नुस्, बुझिएन तुरुन्तै मेसेज गर्नुस् है त। हेर्नुस्, जसरी सिकाएको थिएँ त्यसरी नै गर्नु होला। यो ए ले 12 दिनमा, बी ले कति दिनमा? 18 दिनमा। अब के भनेको छ, दुवैजना मिलेर काम सुरु गरेको 6 दिनपछि। हेर्नुस् त, दुवैजनाले 6 दिनसम्म काम गरेको छ भने दुवैको टाउकोमा कति लेख्नु पर्यो भन्नुस् त? लेख्नुस् लेख्नुस्। अरे दुवैको टाउकोमा कति लेख्नु पर्यो? दुवैको टाउकोमा कति लेख्नु पर्यो? त दुवैले 6 दिनसम्म गरेको छ भने दुवैको टाउकोमा 6 लेख्ने नि। 3 जना छ भने तीनवटैले 6 दिन गरेको छ भने तीनवटैकोमा 6 लेख्ने नि, होइन र? नेचुरल तरिकाले बुझौँ न यार। त दुवैजनाले 6 दिनसम्म काम गर्यो। अब के त बुढीको याद आयो कसलाई त? एलाई। अनि ए त ससुरालतिर गयो, त बाँकी काम कसले गर्छ? बीलाई। त कसलाई बढी दिन लाग्छ? एकचोटि च्याट बक्समा लेख्नुहोस्, कसलाई बढी दिन लाग्छ? एलाई लाग्छ कि बीलाई लाग्छ? बढी दिन कसलाई लाग्छ? बीलाई। त जसलाई बढी दिन लाग्छ त्यसकोमा मुसुक काँसेर के गर्ने? एक्स जोडिदिने। ल एकचोटि च्याट बक्समा लेख्नुहोस्, यहाँसम्म कसैले के भन्नु छ? लेखिहाल्नुहोस् छिटो छिटो। यहाँसम्म कसैले के भन्नु छ? छ। हेर्नुहोस् त, एउटै तरिकाले सिकाइरहेछ कि छैन? अर्को कुनै तरिकै छैन सिकाउने। ल हेर्नुहोस् है त। अब त्यसपछि के गर्ने? काटिरहेछ भने फेरि पनि काट्ने है। 6 र 12 काटिरहेछ त काटिदिनुहोस्। 6 भन्दा 6, 6 दुना कति 12। यो 6 र 18लाई काट्न मिल्छ? यो 6 र 18लाई काट्न मिल्छ? लेख्नुहोस् त, काट्न मिल्छ? मिल्दैन, यसरी काट्न मिल्दैन, ब्लड निस्किन्छ। ल अब त्यसो भए के भयो त हेर्नुहोस् त, ए को जम्मा काम भयो 1 का मुनि 2, बी को जम्मा काम भयो 6 प्लस एक्स का मुनि कति त 18। टाइम एन्ड वर्कमा जम्मा काम जहिले पनि ठिक छ। अब फेरि 2 र 18 को अघि लिएको एलसिएम, 2 र 18 को एलसिएम कति आयो? 18 आयो। अब यो 2 लिएर 18 मा भाग गर्दा कतिले जान्छ? 9 ले जान्छ। 18 लिएर 18 मा भाग गर्दा 1 ले जान्छ। 1 लिएर 6 प्लस एक्स मा मल्टिप्लाई गर्दा 6 प्लस एक्स बराबर कति हुन्छ? 1 हुन्छ। सकियो। अब 9 6 15, 18 बाट 15 घटाउँदा एक्स बराबर सिधै कति आयो त? सिधै कति आयो त? 3 आयो। सकियो। सो बाँकी काम कति दिनमा सक्ने भयो? 3 दिनमा सक्ने भयो। ल च्याट बक्समा लेख्नुहोस्, सबैजना क्लियर भयो कि भएन? सबैजना लेख्नुहोस्। हो हजुर हजुर सरफराजजी मजाले मिल्छ, मजाले मजाले मिल्छ। किसनजी अब अर्को प्रश्नको लागि रेडी के अरे हेर्नु होला। एलसिएम पछि यो 2 लिएर 18 मा भाग गरेको, 2 लिएर 18 मा भाग गरेको, 2 लिएर त 2 90, 2 9 जा 18 भयो। सो यो 9 भयो। 18 लिएर 18 मा भाग गर्दा 1 भयो। 1 लिएर 6 प्लस एक्स मा मल्टिप्लाई गर्दा 6 प्लस एक्स भयो। त्यसपछि चाहिँ अब के आयो? 9 6 कति आयो? 15 प्लस एक्स बराबर 18 इन्टु 1 18। एक्स बराबर 18 बाट 15 घटाउँदा कति आयो? 3 आयो। सक्यो। यस्तो सजिलो मेथड बुझ्न गाह्रो छ भने एलसिएम वाला मेथडमा त उलला हुन्छ सबैको। ठिक छ? ल ओके, कुरा क्लियर छ? ठिक छ, कुरा क्लियर छ? ल अर्को कुरा एउटा म थप तपाईँलाई जानकारी गराइदिएँ, यहाँ लेखेर राख्नु होला कपीमा। सुन्नुहोस्, यो एक्स को भ्यालु मात्रै निकाल्नु भयो भने त्यो बाँकी काम गर्न लाग्ने समय हो। यदि प्रश्नमा बाँकी काम गर्न सोध्यो भने एक्स को भ्यालु मात्रै निकाल्ने, जे आउँछ त्यही तपाईँको बाँकी काम गर्न लाग्ने समयको एन्सर आउँछ। तर पुरा काम सोधियो भने, होल वर्क सोधियो भने के गर्ने? एक्स को भ्यालु निकालेर त्यसमा 6 के गर्ने? जोडिदिने। 6 के गर्ने? जोडिदिने। सो पुरा काम गर्न यदि सोधियो भने के गर्ने रे साथी? पुरा काम गर्न सोधियो भने के गर्ने? एक्स को भ्यालु निकालेर कति जोडिदिने? 6 जोडिदिने। तर बाँकी काम सोध्यो भने के गर्ने? एक्स मात्र राख्ने। कुरा बुझ्नुभयो? कुरा क्लियर छ? ठिक छ कुरा? अझै गर्छौँ, अझै गर्छौँ। 2 अलरेडी पढिसकेको मोडेल नम्बर 2 को लेख्नु भएको छ त्यत्रो? ल अझै गरौँ न, एउटा बाँकी वाला गरौँ, पुरावाला गरौँ, अझै गरौँ, दुई चारवटा गरौँ न, अनि क्लियर हुन्छ। लेख्नुहोस् त अर्को प्रश्न। मैले हिजै भनेको थिएँ त्यत्रो, तपाईँहरू एलसिएम हेर्नु होला, एलसिएम अझै हेर्नु भएको छैन, तपाईँहरू के गरेर बस्नुहुन्छ दिनभरि? ल ल लेख्नुहोस्, ए र बीले कुनै काम क्रमशः 8 र 10 दिनमा है त, 8 र 10 दिनमा गर्न सक्छन्। दुवैजना मिलेर काम सुरु गरेको 5 दिनपछि बीले काम छोड्छ भने बाँकी काम ए एक्लैले कति दिनमा पुरा गर्न सक्छ? ल ल गर्नुहोस्।